नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 16 को चाहिँ हैन मैले ग्रामर लिएर आएको छु है। एकदम इम्पोर्टेन्ट ग्रामर छ है। यो ग्रामर मजाले हेर्नु होला है। यो ग्रामरमा चाहिँ हैन तेफम प्रयोग भएको ग्रामर छ यहाँ है। तेफमको चाहिँ मैले हजुरलाई तेफम चाहिँ सिकाइसकेको छु हैन। माथि आई बटनमा हालिदिन्छु तेफमको ग्रामर हैन, हजुरले गएर हेर्न सक्नुहुन्छ है त तेफम। अब चाहिँ मैले पहिला पनि भन्थेँ तेफम भनेको एकदम इम्पोर्टेन्ट फर्म है। एकदम यो तेफम ग्रामर चाहिँ अत्याधिक बढी युज हुन्छ यो ग्रामर हैन। त्यही भएर हजुरले चाहिँ तेफम चाहिँ सिक्नुपर्ने एकदमै जरुरी छ है त। सुरु गरौँ लेसन 16 मा युज हुने ग्रामर है त। अब यसमा हेर्नु होला, सेन्टेन्स यता अगाडि सेन्टेन्स आउँछ, अनि बिचमा तेफम आउँछ, अनि फेरि यता सेन्टेन्स आउँछ, अनि फेरि पछाडि तेफम आउँछ, अनि पछाडि सेन्टेन्सहरू यता भबहरू आउँछ है। अनि यसरी हामीले डबल डबल तेफम पनि हालेर बनाउन सकिन्छ भने अर्को चाहिँ अरमा सेन्टेन्स आउँछ, सेन्टेन्सको बिचमा तेफम आउँछ, अनि त्यसपछि सेन्टेन्स आउँछ है। अनि यता पछाडि चाहिँ भबहरू आउँछ है डट डटमा चाहिँ हैन। अब यस्तो डबल डबल तेफम आयो भने या त सेन्टेन्सको बिचमा तेफम आयो भने हैन, यो चाहिँ हामीले के बुझ्नु पर्यो त, र र भनेर बुझ्नुपर्छ है। र र है, यो चाहिँ दुईटा सेन्टेन्सलाई चाहिँ मिसाएर भन्ने शब्द हो यो र र हैन। जस्तै फर इक्जाम्पल हैन, म चाहिँ स्कुलतिर गएर हैन मजाले मेहनतले पढ्छु हैन, म चाहिँ जहिले स्कुलतिर गएर जहिले मेहनत गर्छु भन्नेवाला ग्रामर है त यो। अब सुरु गरौँ। इचिबानमा माइनिची रोकुजिनी ओकिते हैन, यो ओकिते भनेको चाहिँ ओकिरुदेखि बनेको हैन। ओकिरुको के हुन्छ त, ओकिते हुन्छ हैन। ओकिरु भनेको चाहिँ उठ्नु हैन, अथवा मास फर्मदेखि बनाउनु मिल्छ, ओकिमास, ओकिमासदेखि तेफम बनाउनु मिल्छ। ओकिमास भनेको उठ्छु हैन, अनि त्यसको के हुन्छ त, ओकिते हुन्छ। माइनिची रोकुजिनी ओकिते हा ओ मिगाइते हैन, मिगाकुदेखि बनेको यो। मिगाकु भनेको चाहिँ ब्रस गर्नु हैन, अथवा चाहिँ मास फर्मदेखि चाहिँ मिगाकी मासदेखि बनेको, मिगाकी मास भनेको चाहिँ ब्रस गर्छु हैन। अनि सोरेकारा, सोरेकारा भनेको त्यसपछि, एन्ड then भनेको है। निहोन्गो ओ बेन्क्यो सिमास, जापानी भाषा स्टडी गर्छु, जापानी भाषा अध्ययन गर्छु। अब यसको मिनिङ बुझौँ है त, के रहेछ भन्दाखेरि माइनिची रोकुजिनी ओकिते, हरेक दिन 6 बजे उठेर हैन, 6 बजे उठेर हा ओ मिगाइते, दाँत ब्रस गरेर सोरेकारा निहोन्गो बेन्क्यो सिमास, त्यसपछि जापानी भाषा स्टडी गर्छु, अध्ययन गर्छु भनेको। फेरि भन्छु है त, माइनिची रोकुजिनी ओकिते हा ओ मिगाइते सोरेकारा निहोन्गो बेन्क्यो सिमास भनेको चाहिँ हरेक दिन 6 बजे उठेर दाँत माझेर त्यसपछि जापानी भाषा स्टडी गर्छु, अध्ययन गर्छु भन्ने मिनिङ बुझिन्छ। दुईमा जाउँ, किनौ, किनौ भनेको हिजो है। किनौ तोमोदाचिनी आत्ते, यो आत्ते भनेको चाहिँ आउदेखि बनेको, आउ भनेको भेट्नु अथवा आइमास, आइमास भनेको भेट्छु, आइमासदेखि पनि बनाउनु मिल्छ हैन। अनि भेटेर, अनि एगाओ मित्ते, यो मित्ते भनेको चाहिँ मिरुदेखि बनेको यो भप्टु हो यो हैन, अथवा मिमासदेखि पनि बनाउनु मिल्छ तेफम, अथवा मिरुदेखि पनि तेफम बनाउनु मिल्छ है त। अनि उचिए खाइरी मास त हामी घरतिर फर्के। अब यसको मिनिङमा जाउँ, किनो तोमोदाचिनी आत्ते एगाओ मित्ते उचिए खाइरी मास्ता भने के हो त, हिजो साथीलाई, किनो तोमोदाचिनी आत्ते है, यहाँ नि पार्टिकल, हिजो साथीलाई भेटेर अनि एगाओ मित्ते भनेको चाहिँ मुभी हेरेर उचिए खाइरी मास्ता भनेको चाहिँ घरतिर फर्केको थिएँ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, सानबानमा वातासिवा ओमियागी ओ खात्ते हैन। खाते भनेको चाहिँ खाउदेखि बनेको हैन, खाउको ते फर्म चाहिँ खाते हुन्छ, अथवा खाइमासदेखि बनाउन मिल्छ, खाइमासको ते फर्म खाते हुन्छ। खाउ भनेको किन्नु, खाइमास भनेको किन्छु हैन, यो चाहिँ भगवान हो हैन, अनि खाते हुन्छ। वाताशी वा ओमियागी ओ खाते खानेजियो नि आगेमास भने के हो त? म चाहिँ उपहार किनेर गर्लफ्रेन्डलाई दिन्छु। यसरी हेर्नुहोस् त, यहाँ ते फर्म यहाँ एउटा मात्रै छ, तर यहाँ हेर्नुहोस् त माथिको सेन्टेन्समा इचिबान र निबानमा यहाँ दुई दुईवटा ते फर्म छ हैन, दुई दुईवटा ते फर्म छ, यहाँ चाहिँ एउटा मात्रै ते फर्म छ। त्यही भएर चाहिँ के लाग्यो त, यो चाहिँ सेकेन्डको सेन्टेन्समा गयो भने दुई दुईवटा ते फर्म चाहिँ माथिको सेन्टेन्समा गयो। यसरी डबल डबल लागे तापनि हैन, या त एउटा लागे तापनि के जनाउँछ त, र र जनाउँछ है। वाताशी वा ओमियागी ओ खाते खानुजो नि आगिमास भनेको चाहिँ म चाहिँ उपहार किनेर गर्लफ्रेन्डलाई दिन्छु भन्ने मिनिङ बुझ्यो है त। अब पालो आयो यौनबानको है। यौनबानको हेर्नु होला, वाताशी वा चिचितो दमकु ए इत्ते खाइमोनो सिमास हैन। यहाँ के छ त, यहाँ इत्ते छ है। यो इत्ते भनेको चाहिँ इकुदेखि बनेको है। इकु डिक्सनरी फर्म चाहिँ इकु हैन, मास फर्म चाहिँ इकिमास है। अरू सबै भवहरूले चाहिँ हैन ते फर्मको रुल्स फलो गर्छ भने यो इकिमास हैन अथवा इकुले चाहिँ कहिले पनि ते फर्मको रुल्स फलो गर्दैन। यो चाहिँ ते फर्मको रुल्स फलो चाहिँ यसले नगरेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अपवादको रूपमा लिन सकिन्छ, यानि कि रेइगाईको रूपमा लिन सकिन्छ है त। त्यही भएर चाहिँ इकु जहिले पनि इत्ते हुन्छ अथवा इकिमास जहिले पनि इत्ते हुन्छ। यो चाहिँ अपवादको रूपमा हामीले यसलाई लिन सकिन्छ। त्यही भएर चाहिँ नोट गर्नु होला, इकु भयो भने पनि इत्ते हुन्छ, इकिमास हुँदा पनि इत्ते नै हुन्छ है त्यसको ते फर्म। अब हेर्नु होला यौनबानमा वाताशी वा चिचितो दमकु ए इत्ते खाइमोनो सिमास भने के हो त, म चाहिँ बाबासँग दमकतिर गएर सपिङ गर्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, ते फर्म प्लस कारा हैन, ते फर्म प्लस कारा है। ते फर्मको पछाडि कारा आयो भने चाहिँ हामीले पछि भन्ने मिनिङ बुझ्नुपर्छ है त। पछाडि डट डट भनेको यता चाहिँ पछाडि सेन्टेन्स पनि हुन्छ है। अब ते फर्मको पछाडि कारा भएको सेन्टेन्स तपाईँले देख्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पछि भनेर बुझ्नुपर्छ होइन त। अब यो चाहिँ होइन चाहिँ अब यसमा दुईवटा सेन्टेन्स हुन्छ होइन, दुईवटा सेन्टेन्स हुन्छ। दुईवटा सेन्टेन्स हुँदाखेरि चाहिँ यसको इमेज कस्तो हुन्छ भन्दाखेरि चाहिँ अगाडिको पार्टलाई सक्नु पर्यो अनि मात्रै पछाडिको पार्ट सुरु गर्छु भन्ने मिनिङ बुझिन्छ क्या। अब यहाँ हेर्नु होला इचिबानमा गोहानो ताबेते कारा सुकुदायो सिमास भन्छ। यसको मिनिङ के हो त? खाना खाइसकेपछि होमवर्क गर्छु भन्ने मिनिङ बुझियो क्या। अब चाहिँ होइन यो काराले के जनाउँछ त? पछि जनाउँछ होइन। गोहानो ताबेते कारा सुकुदायो सिमास भनेको चाहिँ खाना खाइसकेपछि होमवर्क गर्छु भन्ने मिनिङ बुझ्यो होइन त। अब यसो के भयो भन्दाखेरि चाहिँ होमवर्क गर्नुभन्दा अगाडि होइन यो गोहानो ताबेमास होइन खाना खान्छु, यो चाहिँ हामीले के भन्छ सक्नु पर्यो क्या। अनि गोहानो ताबेमास खाना खान्छु सकिसकेपछि अनि गोहानो ताबेते कारा हुन्छ क्या होइन। अनि गोहानो ताबेते कारा सुकुदाय सिमास खाना खाइसकेपछि होमवर्क गर्छु, यानि कि होमवर्क गर्नुभन्दा अगाडि मैले चाहिँ खाना खाइसक्नुपर्छ होइन। मैले चाहिँ खाना चाहिँ खाइसकेर अनि मात्रै होमवर्क गर्छु भन्ने मिनिङ बुझिन्छ, यानि कि अगाडिको सेन्टेन्स चाहिँ हामीले चाहिँ सक्नु पर्यो, फिनिस गर्नु पर्यो है त। त्यसै गरी निबानमा जाउँ, निहोन्गो नो गाक्को ए हाइते कारा निहोन्गो गाक्को नि हैन, निहोन्गो नो गाक्को नि हाइते कारा मोत्तो निहोन्गो गाम्बारी मास्ता भने के भन्दाखेरि चाहिँ जापानिज भाषाको स्कुलमा छिरिसकेपछि अनि मोत्तो भनेको अझै मोर है, अझै मोर है, निहोन्गो गाम्बरी मास्ता भनेको जापानी भाषा मेहनत गरेको थिए भन्ने मिनिङ बुझिन्छ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ निहोन्गो नो गाक्को नि हाइते कारा, यो हाइरु, यो हाइते भनेको चाहिँ केदेखि बनेको त? हाइरुदेखि बनेको है। यो हाइरु भनेको चाहिँ छिर्नु होइन, यानि कि गाक्को नि हाइरिमास भनेको चाहिँ एक प्रकारले चाहिँ स्कुलमा छिर्नु भन्ने मिनिङ बुझिन्छ होइन। तर यो चाहिँ अर्को तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जापानी भाषामा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ पढ्नको लागि छिरेँ भन्ने मिनिङ बुझिन्छ क्या होइन। तपाईँले यो हाइतेलाई छोडेर होइन अर्को पनि गर्न सकिन्छ है, न्यु गाक्कु होइन। न्यु गाक्कु भनेको चाहिँ भर्ना हुनु होइन। जस्तै फर इक्जाम्पल निहोन्गो नो गाक्को नि न्यु गाक्कु सित्ते, न्यु गाक्कु सित्ते कारा मोत्तो निहोन्गो गाम्बरी मास्ता भन्नु पनि भन्न पाइन्छ। तपाईँलाई अलिक बुझ्न सजिलो होस् भनेर चाहिँ मैले हाइते लेखेको छु। हाइते भनेको छिर्नु, यानि कि छिर्नु भनेको चाहिँ स्कुलमा चाहिँ पढ्नको लागि छिर्नु भन्ने मिनिङ बुझिन्छ है त। एडमिसन गरेर चाहिँ पढ्नको लागि छिर्नु भनेर बुझ्नुपर्छ है त। अब के भयो त, निहोन्गो नो गाक्को नि हाइते कारा मोत्तो निहोन्गो गाम्बरी मास्ता भने के हो त, जापानिज भाषाको स्कुलमा छिरिसकेपछि अझै धेरै, मोत्तो भनेको मोर एन्ड मोर होइन, अझै धेरै जापानी भाषा मेहनत गरेको थिएँ भन्ने मिनिङ बुझियो है त। यानि कि अब के भन्दाखेरि चाहिँ उसले चाहिँ जापानी भाषा मेहनत गरेको थिए, उसले चाहिँ पासमा भनेको छ होइन। यानि कि त्योभन्दा अगाडि चाहिँ उसले मेहनत गर्नुभन्दा अगाडि चाहिँ उसले के गर्यो त, यहाँ जापानी भाषा चाहिँ छिरेको थियो क्या। यो काम त उसले सक्यो नि त, यो छिरिसकेपछि अनि मात्रै उसले चाहिँ मेहनत गरेको हो नि त। त्यही भएर यो अगाडि काम चाहिँ के भयो त, उसले छिरिसक्यो, यानि कि यो सकियो अनि मात्रै यो काम सुरु भएको है त। अर्कामा जाउँ, सानबानमा आसिता सिगोतो ओ ओवाते कारा तोमोदाची तो पार्टी ओ सिमास होइन। अब यो चाहिँ आसिताको भोलि फ्युचरको केसमा पनि हामीले लाउन सकिन्छ है। यो चाहिँ काम सक्नुपर्छ भन्ने छैन होइन, तर फ्युचर केसमा चाहिँ यो काम गरिसकेपछि त्यो गर्छु भन्दा त्यो इमेजले त, हाम्रो सोचाइले, हाम्रो इमेजले त अगाडि काम त गरिसक्छु भन्ने त मिनिङ बुझिन्छ नि त, अनि त्यो काम गर्छु क्या। यसरी फ्युचर पनि लाउन सकिन्छ है त। आसिता सिगोतो ओवाते कारा भनेको चाहिँ भोलि अकुपेसन यानि कि जब काम सकिसकेपछि होइन साथीसँग पार्टी गर्छु होइन। यानि कि साथीसँग पार्टी गर्नको लागि चाहिँ भोलि उसले यो काम सक्नु पर्यो होइन, यो काम सक्नु पर्यो। सिगोतो ओ वातेकार यानि कि उसले जब चाहिँ सक्नुपर्छ, उसले जब सकिसकेपछि मात्रै अनि उसले चाहिँ पार्टी सुरु गर्ने हो क्या। यानि कि यो काम पनि उसले अगाडि फिनिस गर्नुपर्छ। त्यही भएर आसिता सिगोतो वातेकारा तोबोदाची तो पार्टी सिमास भनेको चाहिँ भोलि काम सकिसकेपछि साथीसँग पार्टी गर्छु भन्ने मिनिङ बुझ्यो। त्यसैको योनबानमा जाउँ, मेरो ओ ओकुत्ते कारा देन ओ सिमास भने के हो त, मेल पठाइसकेपछि, ओकुत्ते भनेको चाहिँ ओकुरीदेखि बनेको है, अथवा ओकुरीमासदेखि बनेको, यो चाहिँ कुन क्रिया हो त, यो भवान है त। मेरो ओ ओकुत्ते कारा देन ओ सिमास भने के हो त, मेल पठाइसकेपछि टेलिफोन गर्छु भन्ने मिनिङ बुझ्यो। यानि कि टेलिफोन गर्नुभन्दा अगाडि उसले चाहिँ यो काम सक्नु पर्यो होइन, मेल पठाइसकेपछि टेलिफोन गर्छु भन्ने मिनिङ बुझियो। अब पालो आयो अर्को ग्रामर है। अब यसमा हेर्नु होला यो ग्रामरमा है, यसमा चाहिँ नाउन वानमा वा पार्टिकल लाउने होइन, अनि नाउन टूमा चाहिँ गा पार्टिकल लाउने, अनि त्यसै गरी एडजेक्टिभ अनि देश है। एडजेक्टिभले के भन्छ त, खेयोसी भन्छ है, खेयोसी अनि देश होइन। अब यहाँ चाहिँ पछाडि एडजेक्टिभ आउँछ। अब यसमा चाहिँ इचिबान, निबान अनि सानबानको है, यहाँ चाहिँ मैले तिनवटा इक्जाम्पल दिएको छु है। यो चाहिँ हाम्रो अलिकति नेपाली ग्रामरसँग मिल्दैन है, यो चाहिँ हामीले मिलाएर नै बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति नेपाली ग्रामरसँग मिल्दैन है, यसलाई कन्भर्ट गर्दाखेरि है। जौ, जौ भनेको के हो त, हात्ती। जौ वा मेगा चिसाइ देश होइन। अब यो जौ के हो त, यो जौ चाहिँ नाउन वानमा पऱ्यो अनि वा पार्टिकल लगाइयो है। अनि मे केमा पऱ्यो त, नाउन टूमा पऱ्यो अनि के लाग्यो त, गा पार्टिकल लाग्यो। अनि चिसाइ, चिसाइ के हो त, एडजेक्टिभमा पऱ्यो अनि पछाडि देश है त। जौ वा मेगा चिसाइ देश भने के हो त, हात्तीको आँखा चाहिँ सानो छ भन्ने मिनिङ बुझिन्छ है। यो चाहिँ हामी नेपाली चाहिँ मिल्दैन। हामीले अहिलेसम्म चाहिँ यो वा पार्टिकल चाहिँ हामीले चाहिँ भनेर पढ्थ्यौँ होइन। यसलाई कन्भर्ट गर्दाखेरि हात्ती चाहिँ आँखा चाहिँ सानो छ, हात्ती चाहिँ आँखा सानो छ भन्ने मिनिङ बुझिन्छ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ होइन।
तर नेपालीमा कन्भर्ट नगर्नु, यो चाहिँ मिल्दैन, यो ग्रामर चाहिँ मिल्दैन, हामीले आफैले मिलाएर बुझ्नुपर्ने हुन्छ। त्यही भएर जो वा भनेको चाहिँ हात्तीको भनेको है। अनि मेगा चिसाई देश भनेको आँखा चाहिँ सानो छ, यानि के भयो त जो वा मेगा चिसाई देश भनेको चाहिँ हात्तीको आँखा चाहिँ सानो छ भन्ने जसरी हामीले मिलाएर बुझ्नुपर्छ। त्यसो अर्कोमा जाउँ, जो वा मिमीगा ओकी देश। मिमी भनेको के हो त कान, अनि ओकी भनेको के हो त बिक। जो वा मिमीगा ओकी देश भनेको के हो त हात्तीको कान चाहिँ ठुलो छ भनेको है, अथवा हात्तीको चाहिँ कान ठुलो छ भन्ने मिनिङ बुझिन्छ। अर्को सानोमा जाउँ, सुनिता सान वा खामीगा नागाई देश भने के हो त सुनिताजीको कपाल चाहिँ लामो छ भन्ने मिनिङ बुझिन्छ है। नागाई भनेको लामो, लङ। सुनिता सान वा खामीगा नागाई देश भनेको चाहिँ सुनिताजीको कपाल चाहिँ लामो छ भन्ने मिनिङ बुझिन्छ। जस्तै सुनिताजीको दाँत चाहिँ सुन्दर छ भन्दा के हुन्छ त सुनिता सान वा, अब दाँतलाई के भन्छ त हा भन्छ हैन, अनि हा गा अनि किरै किरै देश यसरी हैन। सुनिता सान वा हा गा किरै देश भनेको चाहिँ सुनिताजीको दाँत चाहिँ सुन्दर छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले मिलाएर ग्रामरहरू बुझ्न सकिन्छ। अर्कोमा जाउँ, अब अर्कोमा लास्ट ग्रामर छ एडजेक्टिभ प्लस एडजेक्टिभ जोड्दाखेरि, एडजेक्टिभ प्लस नाउन जोड्दाखेरि, नाउन प्लस एडजेक्टिभ जोड्दाखेरि अथवा नाउन प्लस नाउन जोड्दाखेरि हैन। अब कसरी जोड्दाखेरि चाहिँ हामीले के के रुल्सहरू प्रयोग गर्ने। एडजेक्टिभ भनेको खेयोसी हो हैन, अनि ई एडजेक्टिभलाई चाहिँ ई खेयोसी भन्छ, अनि ना एडजेक्टिभलाई चाहिँ ना खेयोसी भन्छ भने नाउनलाई चाहिँ मेसी भन्छ, मेएसी है। अब यहाँ छ रुल्स है, ई एडजेक्टिभको केसमा हैन अगाडि ई छ भने, अगाडि ई एडजेक्टिभ छ भने ई एडजेक्टिभको केसमा ईलाई काटे के लाउने, कुते लाउने अनि एडजेक्टिभ हुन्छ पछाडि। ना एडजेक्टिभको केसमा अगाडि ना एडजेक्टिभ छ भने अगाडि चाहिँ हामीले के लाउने, दे लाउने अनि एडजेक्टिभ। नाउनको केसमा हैन हामीले दे लाउने अनि एडजेक्टिभ पनि हुन्छ, पछाडि नाउन पनि हुन सक्छ हैन, पछाडि नाउन पनि हुन्छ। यसरी हामीले यो बुझ्नु पर्यो। अब यहाँ जाउँ, हरिसान वा हानसामु, हानसामु भनेको ह्यान्डसम हैन। अब यो कुन एडजेक्टिभ हो त, यो ना एडजेक्टिभ हो। त्यही ना एडजेक्टिभ हुँदाखेरि के लाउने रे, दे लाउने। यहाँ के लाएको छ त, यहाँ दे लाएको छ। अनि सेगा ताखाई, सेगा ताखाई भनेको चाहिँ हाइट अग्लो हैन। अब यसको मिनिङ के भन्दाखेरि चाहिँ हुन साथै भन्ने मिनिङ बुझिन्छ हैन, हुन साथै। अब के भयो त, हरिसान वा हानसामु दे सेगा ताखाई देश भने के हो त, हरिजी चाहिँ ह्यान्डसम हुन साथै हाइट अग्लो छ, यसरी। अर्कोमा जाउँ, कोनो रिङ्गो नो नेदानगा यासु कुत्ते ओइसी देश। अब यो यासु कुत्ते भनेको चाहिँ केदेखि बनेको त, यासुईदेखि बनेको। यासुई भनेको के हो त, चिप। कुन एडजेक्टिभ हो त यो, ई एडजेक्टिभ। त्यही भएर ई एडजेक्टिभको केसमा इला काटे के लाउने, कुत्ते लाउने। अब इला काट्यो अनि के लायो, कुत्ते। अब के भयो त, यासु कुत्ते भयो, यसरी यासु कुत्ते हैन। कोनो रिङ्गो नो नेदानगा यासु कुत्ते ओइसी देश भने के हो त, यो एप्पलको प्राइस चाहिँ सस्तो हुन साथै मिठो छ, यसरी। अर्कोमा जाउँ, सानबानमा विकासु सान वा यन्ज्यु गोसाई। अब यन्ज्यु गोसाई भने के हो त, यो नाउनमा पर्यो, अनि त्यही भएर नाउनको केसमा के लाउने, दे लाउने। अनि के लायो त, दे लायो। अनि दोकुसिन भने के हो त, सिङ्गल अनम्यारिड, यो पनि के हो त, नाउन हो। विकासु सान वा यन्ज्यु गोसाई दे दोकुसिन देश भनेको चाहिँ विकासजी चाहिँ 45 वर्ष हुन साथै सिङ्गल हुनुहुन्छ हैन, अथवा 45 वर्षको भएर सिङ्गल हुनुहुन्छ हैन। तपाईँले यसलाई चाहिँ भएर लाउँदा पनि मिल्नु चाहिँ मिल्छ, नमिल्ने होइन हैन। एज अ आजको भिडियो हजुरलाई कस्तो लाग्यो है त, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।